वास्तवमा यदि मैले कुनै सामान यदि लिएर रोडमा जाँदा मलाई कोही पनि लिनुहुन्न, तर जेसिसले के गरिराख्नु भएछ भने यो मलाई मौका उपलब्ध गराउँदा मलाई धेरै नै खुसी लागेको छ। र म आउने कालमा म बाचुन्जेल र सकुन्जेलसम्म यो जेसिसले यदि यस्तो कार्यक्रम गर्नुहुन्छ भने म सदैव यसमा तत्परता गर्नेछु र मैले सकेभन्दा राम्रोभन्दा राम्रो गर्न चाहन्छु। वास्तवमा के रहेछ भने म योभन्दा पहिला पनि भनेको थिएँ, यो अस्पतालमा मैले एक दिन फलफुल बाँड्दामा बिरामीलाई धेरै राम्रो हुन्छ वा थोरै राम्रो हुन्छ त्यसलाई मैले निष्कर्षमा पुग्न सकिँदैन। मैले अस्पताललाई के भनेको थिएँ भने, अध्यक्षजी पनि हुनुहुन्छ, सालभरि नै 365 दिन नै यो अस्पतालमा अति विपन्न र खाना नपुगेका जुन आउनुहुन्छ बिरामीहरू, कुरुवाहरू, जुन जसलाई मान्नुहोस् 2 रुपियाँ छैन, खानाको छैन, कृपया गरेर त्यस्तो नाम मेरो मोबाइल नम्बर लिनुहोस् र त्यो तपाईँ हामीलाई त्यस्तो व्यक्तिहरूको कतिजना, दुईजना, एकजना यदि हुनुहुन्छ भने म टिफिन, एउटा टिफिनको सिस्टम म आजभन्दा 10 साल पहिला नै सोचेको थिएँ, कम्तीमा एउटा टिफिन बनाएर कोही एकदमै विपन्न छ र खाना पनि बन्न पाएर बेडमा छटपटाएर आएका छन् भने त्यस्तो व्यक्तिलाई मैले 365 दिन नै सघाउन पाउँदा यो लालबहादुर शाह मेमोरियल ट्रस्ट हर्षित हुनेछ र मलाई आशा छ कि म यो कार्यमा सफल हुन्छु। र म सबभन्दा बढी उत्साहित के छु भने म यो कार्यक्रम गर्दा मेरो श्रीमतीले पनि मलाई त्यतिकै नै सहयोग गर्नुहुन्छ। ताकि यो ट्रस्टको कार्यक्रम हामी अनाथ आश्रममा गरौँ, कुनै स्कुलमा गरौँ या कुनै विपन्न व्यक्तित्वहरूमा गएर मैले सहभागिता जनाउँदा मैले केही गर्न खोज्दाखेरि उहाँको सहभागिता र उहाँको सहयोगलाई अविश्वसनीय रहेको छ। र आउने कालमा पनि मैले कुनै प्रतिज्ञा र कुनै वचनबद्ध हुन्छु भने त्यसमा पनि उहाँले मलाई आजीवन सहयोग गर्नुहुन्छ भने मलाई विश्वास छ। र मलाई आशा पनि के छ भने तपाईँहरूलाई त्यो कामको लागि तपाईँहरूले आउने समयमा मेरो मोबाइल नम्बर लिएर, व्हाट्सएप नम्बर लिएर, बढी व्हाट्सएप नम्बर बढी कारगर होला, व्हाट्सएप नम्बर लिएर उमेश सर या उमेशजी यस्तो यस्तो दुईजना बिरामी यस्तो छन् जसलाई खाना पनि छैन, होइन, केही छैन, त्यस्ता व्यक्तिलाई इन्डिकेट गरेर तपाईँहरूले मलाई सहयोग माग्नुभयो भने म 365 दिन नै यो एउटा कार्यक्रम त हुन्छ नै, त्यसका लगायत 364 दिन म त्यस कामको लागि तत्पर रहनेछु र सहयोग गर्ने बाचाका साथ यो धन्यवाद। म जेसिस परिवार म आफै मानव सदस्य भएको हुनाले अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँको बोर्डका सदस्य र अस्पतालका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।